अनि लु लु यो नानीलाई उतारौँ त, गाडी भाडा छैन नि त।
आज हामी यी तीनजना नानीहरूलाई लिएर बजार जाँदैछौँ।
झापाको बिर्तामोड जाँदैछौँ नानीहरूसँग। यो घर बनिसक्यो, घरमा चाहिने सामान लिनको लागि पानी परेको छ, तर अब गएँ ल म बाबाई, म चाहिँ गाडी लिएर आउँछु।
एकैछिन हामीसँगै भिडियोमा रहनुहोला। आज यात्रामा के के हुन्छ, यी साना नानीहरूलाई हामी के के गर्न सक्छौँ त?
लास्टमा जुत्ता नै पानीले दामी सुकाइदियो। अघि चाहिँ भर्खर घाम लागेको थियो। यहाँनिर तिनजना नानीहरूको एकदमै बिजोक अवस्था रहेछ र घर बनेको रहेछ। उहाँहरूको लागि चाहिँ आज चाहिँ हामी बजारमा गएर कपडा सपडाहरू, दराज सराज, सोफा सोफा जो बस्नको लागि उनीहरूलाई पढ्नको लागि सजिलो होस् भनेर के के चिज ल्याउन सकिन्छ त्यो लिनको लागि जाँदैछौँ। ऊ परको घर चाहिँ पहिले चाहिँ एकदम बिजोक अवस्थामा रहेछ र भर्खर घर बनेको रहेछ। घरभित्र चाहिने चिज चाहिँ आज हामी बजारमा गएर किन्दैछौँ। र मेरो जुत्ता चाहिँ चाइनाबाट आएर धोएको थिएँ, टक्कसँगले सुकेन भनेर काठमाडौँमा ल्याएर झापाको गर्मीमा सुकाउने भनेको लास्टमा पानीले दामी सुकाइदियो। पानी रोकेला अनि काम गरौँला भनेर चाहिँ सोचेको थिएँ। त्यो नानीहरूको पानी रोकेपछि चाहिँ अलिक सजिलो हुन्छ भनेर सोच्न चाहिँ सोच बनाइयो, तर त्यो सोच अनुसार हुन नसकेको कारणले। ल आउनु जाउँ। यहाँनिर तिनजना नानीहरू, यो साना साना नानीहरू, उनीहरूको घर चाहिँ यो हो। र आज उहाँहरूको लागि कपडा के के चाहिन्छ त्यो। आउनु चढ्नु, को अगाडि आउने? आमा सानो मान्छे हो, हामी त साथी हो नि त। लु खोल्नु खोल्नु खोल्नु, लु आउनु आउनु आउनु। हो म को हो, मामा हो कि अङ्कल हो कि के हो भन्नु त? ल तान्नु होइन, एकछिनमा एकछिनमा कोही आउनुहुन्छ। ल आज के के किन्ने अरे?
उयो ढस्नाहरू
ढस्नाहरू अनि कपडाहरू किन्ने कि नकिन्ने?
किन्ने
पैसा छ कि छैन?
छ।
खोइ कति छ हेरौँ त।
तपाईँसँग छ।
ए मसँग? म त नकिन्ने। मलाई चाहिँ नानीले के किनिदिने हो?
केही किन्दैन।
केही नकिन्ने? केही पनि नकिन्ने?
आमाको निधन पछाडि निराश्रित यी नानीहरू हामीसँग घुलमिल भएका छन्। सँगै बजार जाने, के के किन्ने सबै कुरा छान्नका लागि पनि यी सानी नानी रेडी भएका छन्। आज हामी बजार जाँदैछौँ।
अनलाइन सोफा सेन्टर, पहिले त सिट बेल्ट पो हुन्छ त साँच्चै होइन? सिट बेल्टै लाग्दैन रहेछ। बाटो फेरि यस्तो छ कि गाडी फस्यो भने हामीले सहयोग उठाउनुपर्छ है।
धकाल्नलाई त्यत्रो विधि छ नि, धकालेर पुर्याइहाल्छ होइन सर?
धक्का। अब हामी जान्छौँ सिधै बिर्तामोडमा भएको अनलाइन सोफा सेन्टर। त्यहाँनिर गएर के के छान्छन् नानीहरूले हेर्ने, अनि त्यस पछाडि के के हुन्छ हेरौँ है त। नानी यो बिर्तामोड कतिचोटि गएको छ?
छैन गएको।
ए गएकै छैन? ए हामी त काठमाडौँ लिएर जाने हो नानीलाई। पढाइ कस्तो छ?
राम्रो छ।
राम्रो पढाइ। लेखाइ चाहिँ कस्तो छ?
राम्रै छ।
लेखाइ पनि राम्रो छ, त्यसो भए त भइगयो नि। हामी बिर्तामोड जाँदैछौँ। कता? यहाँबाट यता? यहाँबाट यता अरे एकचोटि दाइ समाइदिनुहोस् त।
हामी पिच पिचै जान्छौँ।
हामी पछि
अघि होइन, अघि हामी आएको बाटो हो, उहाँले देखिहाल्नु।
ए त्यो त नि हामी त अनि लगभग लगभग
एउटा मात्र टर्निङ छ सर।
एक ठाउँमा टर्निङ छ। के भइरहेछ गाडीमा भन्ने कुरो बुझिनँ नि त मैले। के भएको छ भने तातो भएको छ, अगाडिपट्टि यस्तो छ, हल्का हल्का यो खोल्नुपर्छ, हल्का यो खोल्नुपर्छ, हल्का यो खोल्नुपर्छ।
लोड धेरै भएको छ। बाटो केही देखिँदैन त, कता हो बाटो? ए यता हो।
ल जाउँ। भयो, पुरै बाहिर चाहिँ पानी परेर धस्तै छ। अब हामी
राजेश भाइ हेर त,
बिर्तामोडमा जान्छौँ। पानी डरै परेको छ, तर पनि अब काठमाडौँबाट आउँदाखेरि पनि यो परेको भन्दा डबल पानी परिरहेको थियो। बाटोमा पहिरोहरू पनि अलिअलि गइरहेको थियो, तर पनि ल रोकेर
छैन।
लु गाडी भाडा उठाउँ त, लु
सबैसँग उठाएर अनि हामी राख्नुपर्छ अरू
छिटो गाडी भाडा। ल कति कति रुपियाँ छ?
हुन्छ।
छैन।
अनि लु लु यो नानीलाई उतारौँ त, गाडी भाडा छैन नि त। 20 रुपियाँ।
कहाँ दिएको त नि
स्टुडेन्ट कार्ड छ?
अनि
पछाडिको भाइहरूसँग नि भाडा उठाउँ क्या हो तपाईँको हो? हामी आज बिर्तामोडमा भएको अनलाइन सोफा सेन्टरमा सुरुमा जान्छौँ। अनलाइन सोफा सेन्टरमा गएर नानीहरूलाई छान्न लाउनेछौँ। अब सोफाको पैसा कति उठ्छ, कति कसले तिर्छ त्यो चाहिँ मलाई थाहा छैन।
तपाईँले
अब हातमा 20 रुपियाँ बोकेर हिँडेपछि कति किन्दो रहेछ नानीले। मम्मी यस्तै बोल्दो रहेछ है ठ्याक्कै, होइन त?
नानी पैसा दिनु म चाउचाउ खान्छु।
आमा उहाँको मम्मी पनि यसरी बोलेर टिकटकमा भाइरल थियो। नानी चाहिँ टिकटक बनाउँछ बनाउँदैन?
अरे
मोबाइल किनिदिनु भन न।
र यो नानीहरूको पढ्नको लागि पनि व्यवस्था भइरहेछ है सर।
एकदम त्यो पनि तयारी गरिरहेको छ।
उहाँ घरभन्दा ठुलो चाहिँ उनीहरूको भविष्य बनाउन पढाइ पनि हुनेछ होइन। अब कहाँ कहाँ पढ्ने भएछ नि यिनीहरू?
अहिले बलभद्र स्कुलमा पढिरहेको छ नानीहरू, तिनैजना स्कुलमा।
बलभद्रमा। ल
इङ्ग्लिस मिडियम भएर ती सजिलै छ अहिले।
सजिलै छ होइन। 8 वर्ष, 10 वर्ष र 12 वर्षका ठ्याक्क 2-2 वर्षका फरक रहेछन्। बिर्तामोड कुन हो? यही अगाडिको है बिर्तामोड चाहिँ। आएको थिएन बिर्तामोड? आएको छैन? ओहो ल हेर्नु, यता हेर्नु त।
हामी बिर्तामोड।
हामी चाहिँ बिर्तामोडको सिटी सेन्टर अगाडि आइपुगेका छौँ। यहाँदेखि सिधै अलिकति माथि जानेछौँ हामी चाहिँ। मेरो गाडी यतातिर मोडिसकेछ। अब आजको सपिङ गर्ने मेन मान्छे चाहिँ उहाँ नै हो। नानी घरको पनि हेड हो क्या हो? बाटी एकदम बाटी रहेछ, पढ्नमा पनि राम्रो छ अरे। कतिमा अरे? 2मा पढ्ने?
दुईमा।
अहिले क्लास 2मा रहेछ। मम्मीले के भन्नुहुन्थ्यो अरे? छोरी राम्रो पढ्नु,
ठुलो मान्छे हुनु।
ठुलो मान्छे हुनु भन्नुभएको थियो अरे। पछि के बन्ने त अनि ठुलो मान्छे चाहिँ?
डक्टर।
डक्टर? लु मेरो यो ज्वरो कति आएको छ हात छामिदिनु त लु।
आउँदिनँ।
अब हामी यहाँ अनलाइन सोफा सेन्टरमा जान्छौँ। आज दिउँसोभर हामी नानीहरूसँग रहन्छौँ। उहाँहरूलाई चाहिने चिजहरूलाई बिर्तामोडमा अनि अनलाइन सोफा सेन्टरमा के के छ, आज नानीलाई छान्न लाउनु पर्यो, के के छान्दो रहेछ हेरौँ है। उयो त्यो फर्निचर पसल हो है अनलाइन सोफा सेन्टर, त्यहाँ गएर घरमा चाहिने किन्नुपर्छ। हस् त आउनु जाउँ समात्नु। कति किन्ने, कसले पैसा तिर्ने, त्यो चाहिँ कसले तिर्ने? तिर्छ म त।
तपाईँ तिमी।
अब तपाईँ सुरुमा सबै हेरौँ कुन कुन छानो मन पर्यो भन्नु ल। यो कस्तो छ?
राम्रो छ।
यो राम्रो छ? कसले छान्ने? तिनजनामा कसले छान्ने भन्नु त? कसले छान्ने? यता हो। अब यो छान्ने मान्छेलाई चाहिँ पैसा चाहिँ कोसँग छ?
तपाईँसँग छ।
पैसा मसँग। पैसा चाहिँ आज अनलाइन सोफा सेन्टर उहाँहरूले नानीहरूलाई छान्न दिनुभएको छ ल, हुन्छ। यो कस्तो लाग्यो?
राम्रो।
राम्रो? ल यो हेरिसक्यौँ है, अरू हेर्न आउनु ल। बाबुहरू बस्दै गर्नु ल, अब मेन मान्छे नै उहाँ हुनुहुँदो रहेछ। यो
राम्रो लाग्यो।
नानी घरमा भन्नु त आउनु छान्न ल। यो नानीहरूको चाहिँ अब हामीभन्दा बाठी हुनुहुन्छ आज छान्ने मान्छे चाहिँ। अब के के छान्नु हुँदो रहेछ हेरौँ। अनि यहाँबाट हामी अझै अरू अरू ठाउँमा पनि जान्छौँ। पहिलो कुरा चाहिँ के छ भने सरले होइन सर अब घरको फर्निचर हामी फर्निचरै बनाउने मान्छे, अरूको घरमा त अब बेच्छौँ, अब नानीहरूको लागि चाहिँ हामीले, किनभने उहाँहरूको लागि त्यत्रो बनेको छ भने सधैँ व्यापार मात्रै हुँदैन।
देखि
ती साना बच्चाहरू जुन चाहिँ उहाँले चाहिँ योभन्दा अगाडि पनि मलाई भन्नुभएको थियो क्या, त्यो बिर्तामोडको तिनजना नानीहरूको भिडियो आउनु बित्तिकै फर्निचर हाल्ने म है म भन्नुभएको थियो।
खाट कस्तो खालको खाट।
लास्टमा सहारा नेपालबाट उहाँहरूको राम्रो भयो, फर्निचरै चाहिएन, त्यो चाहिँ बोलियो मात्रै, पुरा भएको थिएन।
हजुर
र त्यही बिर्तामोडमा तपाईँलाई जुरेको रहेछ होइन त।
हजुर, योपालि चाहिँ जेरो छ।
ठ्याक्कै एक वर्ष पछाडि उहाँले एक वर्ष अगाडि चाहिँ तिनजना नानीहरूलाई दिन्छु भन्नुभएको थियो, त्यो उहाँहरूको अब घर बनेन, त्यसरी भएको कारणले आज यहाँ जुरेको छ। ल उहाँ हो है, उहाँले अब के के दिनुहुन्छ, नानीले के के छान्छ हेरौँ ल।
हजुर सर।
हुन्छ, तपाईँको नाम भनिदिनु त उहाँलाई।
करुणा भुजेल।
करुणा भुजेल होइन?
हजुर।
ल करुणाले के के छान्छ है, ल बिस्तारो छान्ने। ल आउनुहोस् त, ल हेर्नुहोस् त, ल्याउनु म समातिदिन्छु। अब करुणा के के तपाईँलाई के के चाहिएको छ घरमा, नयाँ घरमा?
खाट चाहिएको छ।
खाट चाहिएको छ? यहाँ त खाटै खाट छ त, अब के के हेर्नुहुन्छ त?
नानीलाई कुन खाट मन पर्यो त नि?
ल भन्नु त, यो कस्तो छ? यहाँ त अहिले सुरुमै नछान्नु है, यहाँ त माथि माथि पनि छ नि टन्न है।
माथि पनि छ अरू धेरै डिजाइन।
यो हेर्नु त, यो कस्तो छ? यो राम्रो छ?
राम्रो छ।
कुन चाहिँ मन पर्यो तपाईँलाई?
कुन मन पर्यो?
यो चाहिँ मन पर्यो?
यो मन पर्यो? यसमा के के छ सोध्नु न उहाँलाई, यहाँ के के छ भनेर, के के राख्न मिल्छ है।
अब नानीले यसमा के राख्ने?
यो मात्र नभएर यो भिडियोको अन्त्य र अर्को भिडियोमा हामी अरू धेरै कुरा, घर बनिसकेको छ, सबै चिज भएको छ। नानी हेर्दैछ यहाँ चिजहरू कस्तो लागिरहेछ?
हेर्दैछु। राम्रो।
राम्रो? अब छानुमै माथि पनि छ, माथि पनि छान्नुपर्छ ल। ल आउनु ल, बिस्तारो छान्नु है, फेरि छान्न पाइँदैन नि, बुझ्नुभयो नि। ल को कोले छान्ने रे? घरमा के के चाहिएको छ अरे?
सोफा चाहिन्छ, खाट चाहिन्छ।
खाट चाहिएको। ल आउनु, यो खाट हेर्नु सुरुमा, यो खाट कस्तो छ?
राम्रो छ।
राम्रो छ? अब यसमा के के लाने रे? खाट डसनाहरू घरमा छ कि छैन?
छैन।
अनि पहिलेको घरमा चाहिँ के के थियो? खाटहरू थियो?
बाँसको खाट थियो।
बाँसको खाट थियो। ए अहिले यो बाँसको राम्रो कि यो राम्रो? अनि ल टक्क भाइले पनि छानेको हो, के राम्रो छ भन्नु
यो राम्रो।
मलाई पनि यही मन पर्यो होला।
त?
कुन मन पर्यो? यो मन पर्यो? ल यो एउटा अहिले फाइनल भइसकेको छ, अरू पनि मन पर्न सक्छ है। ल शिशिर सर तपाईँले पनि देखाउनु है कुन राम्रो छ कुन टिक्छ होइन, टिकाउ
नानीहरूको लागि उपयुक्त हुने खालको।
उपयुक्त हुने खालको। हामी बिर्तामोडमा रहेको अनलाइन सोफा सेन्टरमा छौँ र यहाँ चाहिँ तिनजना नानीहरूको लागि आज के के चिज उहाँहरूले
नानु यो बेड पनि
राम्रो छ।
हेर्नुहुन्छ छान्नुहुन्छ। यहाँ कुदिराख्नु भएको छ नानी अगाडि अगाडि।
नानालाई यो बेड पनि मन पर्यो।
नानी यो यसमा मन गयो, अरे कपडासँग पनि म्याच भयो त यो त। यो कस्तो छ भन्नु त?
यो पनि राम्रै होला नि।
राम्रो छ।
यो राम्रो छ। यो कतिजना सुत्न मिल्छ नि? यो
चार पाँचजना सुत्नु।
4-5 जना सुत्न मिल्छ। ल यो उहाँलाई मलाई यो मन पर्यो भन्नु न त,
मलाई यो मन पर्यो।
हो यो लाने हो।
लाने हो?
ल ठिक छ, नानुलाई जुन मनपर्छ त्यो लैजाने अहिले।
यो हेर्नु त, यहाँ चाबी खोलेर हेर्नु त त्यहाँ के के छ।
यसमा दुईजना सुत्ने नि त अनि।
यसमा सामानहरू राख्न मिल्छ।
पैसा सैसा पो हुनसक्छ है, हुनु भयो नि।
ल यसमा सामान राख्न मिल्छ।
अरू के के छ भनेर सोध्नु न, तल कपडा राख्ने के हो भनेर सोध्नु।
यसमा घर्रा छ नानुको केही सामान राख्नको लागि। यहाँ दुईटा घर्रा हुन्छ यसरी, यसमा सामान राख्ने। अनि यहाँ पनि केही सामान राख्न पाइन्छ।
डिजाइन सबैले हेरिरहेको छन्,
यो भित्र पनि यसो केही सामान बुकहरू सानो सानो आइटमहरू राख्न मिल्छ। यो भित्र चाहिँ भित्र राख्न मिल्छ सामानहरू।
हेर्दैछिन्। बाठी चाहिँ साह्रै बाठी रहेछ नि होइन नानी? अरू यो मन पर्यो कि अघिको मन पर्यो भन्नु त?
यो पनि मन पर्यो, अहिले पनि मन पर्यो।
अरे त्यसो भए त सबै हो, अनलाइन सोफा सेन्टरको सबै मन परेर सबै लगिदिउँ ल आज, हुन्छ?
दुइटै मन पर्यो।
ल अरू हेरौँ, अरू दराजहरू पनि हेरौँ होइन। अब घर बनिसकेको छ, सरले एक सर्ट के के सकिन्छ हेरौँ न, पहिले नानीले छानोस् है।
दराजहरू लागि
उहाँहरूले छानिरहेछन् केटाकेटीहरूले। के छान्ने खोइ अर्को साउनी खोइ त
अर्को
दराज माथि माथि हेरौँ न त, नत्र माथि के के छ
माथि सोफाहरू छ।
यहाँनिर चाहिँ
माथि पनि हेरौँ ल नानु,
हुन्छ।
माथि हेरौँ, यो पनि हेरौँ।
दराजहरू हेर्छ, बेड छ,
ल कस्तो ए कुन यो
यो कस्तो छ? यो पनि ठिक छ,
यो
राम्रो छ।
यो पनि ठिक छ।
सोफा ठिक छ, बस्दा ठिक छ। एकचोटि बस त यसमा,
एकचोटि बसेर हेर्नु त, ठिक छ?
बस दुईजना त।
यसमा बसौँ।
ल
ल अब अर्कोमा गएर बसौँ त।
ल
नलजाइकन
हेर्ने यो कस्तो छ?
यसमा आउनु त, यसमा।
ए राम्रो छ।
यो ठिक छ?
यसमा बसौँ त।
ल यता आउनु भाइले आउनु तपाईँ पनि।
ल तिनजना बस्नु त।
यो राम्रो छ कि त्यो राम्रो छ?
ल ए
त्यो पनि सबै राम्रो।
त्यो राम्रो छ कि यो राम्रो छ?
कुन राम्रो, त्यो कि यो मन पर्यो?
यो राम्रो छ। ल नानुलाई मैले यो राम्रो लाग्यो, म
यो कस्तो लाग्यो अरे? यो राम्रो लाग्यो अरे?
यो मन पर्यो अरे।
यो सोफा पनि पठाइदिन्छु नानुको लागि।
ल माथि जाउँ, लु हेरौँ ल। यहाँनिर के के छ त्यो चिजहरू हेर्दै आज नानीहरूको लागि त्यो फर्निचरहरू हेरौँ न भनेर।
हट्ट सानो भाइ
ए पसलमा ल जानु। बाठी चाहिँ बाठी है मान्छे, आत्तिएर के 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 हेर्दैछिन्।
सोफाहरू छ नि हामीसँग थुप्रै छन् माथि चाहिँ, विशेष गरी यहाँ सोफाहरू छ।
यहाँनिर चाहिँ
मलाई
सबै यो स्टक राखेको हो नानी।
हजुर, यो चाहिँ अब सिजनको लागि
यहाँ चाहिँ सबै सोफाहरू के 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 छन् होइन, के के छान्नुहुन्छ चट्ट छान्नु है।
सोफा हो।
दर्शकबिन, हामी अहिले बिर्तामोडमा रहेको अनलाइन सोफा सेन्टरमा छौँ। काठमाडौँदेखि बिर्तामोडसम्मको यात्रा यी तिनजना नानीहरूको लागि थियो हाम्रो। उहाँहरूको भर्खरै नयाँ घर बनेको छ। घर नयाँ बनेको खुसी एकातिर छ भने आमा पनि भर्खरै बित्नु भएको छ, त्यो पीडामा पनि यो परिवार, यी बच्चाहरू छन्। आमा गुमेको त्यो पीडाबाट त हामीले खुसी कहीँ कुनै केही चिजबाट पनि दिन सक्दैनौँ, तर यो जुन अवस्थामा थियो यो परिवार 2-3 महिना अगाडि, यति बिजोग ठाउँमा त्यो ऐलेनी जग्गामा उहाँहरूको घर थियो। सानो हावा चल्दाखेरि राति उहाँहरू सुत्न सक्नुहुन्न थियो। पानी अलिकति धेरै पर्दाखेरि घरभित्र पुरै पानीले बास गर्थ्यो। त्यो स्थिति थियो, त्यो स्थितिबाट पार भयो। सहयोगी मनहरूको, खगेन्द्र सरहरूको, उहाँहरूले एकदमै छिटो समयमा यति एकीकृत भएर चाहिँ उहाँहरू लाग्नुभयो र 2 महिना कम्प्लिटमै उहाँहरूले घर बनाएर दिनुभएको छ। घर बनेसँगै उहाँहरूलाई हामीले भेट्ने मन थियो। अनलाइन सोफा सेन्टरबाट उहाँले त जो घर बनाउन त्यो पिलर गाडेकै दिन, त्योभन्दा अघिल्लै दिनदेखि चाहिँ घर बनाउन इँटा त म हाल्न सक्दिनँ, तर म सोफा बेच्ने, म दराज बेच्ने मान्छे हो। त्यो घर बनाउ, त्यो जब घर बन्छ नि त्यहाँभित्र दराज सोफा चाहिँ अनलाइन सोफा सेन्टरको होस् है भनेर उहाँले खगेन्द्र सरसँग भन्नुभएको रहेछ। र घर कम्प्लिट भइसकेपछि झापा आउनुभएको छ। सरलाई एकदमै धेरै धन्यवाद होइन।
हजुर धन्यवाद सर हजुरलाई।
व्यवसायसँगै यो सेवामा तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर
तपाईँलाई चिनेकै दिनदेखि मैले चाहिँ सेवासँग जोडिएको देखेको छु। हामी सुरुमा पनि नेपाली स्नेही काखमा गएर आमाहरूलाई खाना खुवाएका थियौँ होइन, 3 वर्ष अगाडि।
हजुर सर, लगभग 3 वर्ष अगाडि हो के अरे त्यो। हजुर,
र उहाँले चाहिँ हाम्रो राम्रो भिडियो, कुनै दुःखमा परेका पीडामा परेका भिडियोमा चाहिँ म के गर्न सक्छु, धेरै नसके पनि म सहयोग गर्न मन छ भनेर सधैँ सहयोग गर्दै, र यसमा त झन् उहाँले काठमाडौँबाट आफै आउनुभएको छ। नानी, आज धेरै धन्यवाद चाहिँ उहाँलाई भन्नुपर्छ, हुन्छ? उहाँले के के दिनुहुन्छ अब हेरौँ है त।
हुन्छ।
आज के के लाने अरे घर?
सोफा, दराज,
अनि
अरे अरू केही न।
ए सोफा दराज, अनि पलङ चाहिँ नलाने?
ए लाने।
ए लाने पो हो कि पलङ नलैजाउँ न त, हुन्छ?
लाम।
लैजाउँ? ए भुइँमै सुत्दिउँ, नयाँ घरमा त भुइँमा सुत्दा पनि हुन्छ, हुँदैन?
हुँदैन।
अनि पलङ लगेपछि ढस्नाहरू लाने कि नलाने?
लाने।
हातमा 20-20 रुपियाँ भएको मान्छेसँग पो होइन त, होइन? यहाँको सोफाहरू कस्तो लाग्यो नानीलाई?
राम्रै लाग्यो।
अनि दराजहरू
राम्रो लाग्यो।
अब के के लाने छानिसक्नु भएको छ तपाईँले?
छानिसकेको छु।
दादाहरूलाई किन छान्न नदिनु भएको नि?
दिन्न।
आफै छान्ने हो? ए बहिनीले छानेकोमा चित्त बुझ्छ कि बुझ्दैन दुईजनाको?
बुझ्छ। बुझ्छ।
बुझ्छ? बहिनीबाट डराउने पो हुन् क्या हो दुईजना हो? बहिनीले छानेको सोफा दराज पलङहरू ठिक छ?
ठिक छ।
ठिक छ। कि यो यहाँबाट किन्ने कि बाहिर गएर खाटहरू किन्ने, के गर्ने? यहाँको मन पर्यो कि बाहिरको?
यहाँकै मन पर्यो।
यहाँको मन पर्यो?
मन पर्यो।
नत्र खाटहरू बाहिर किन्ने भने त्यतै जाउँ है कि यही मन पर्यो?
यही मन पर्यो।
यही मन पर्यो। भाइलाई
मलाई पनि यही।
यही मन पर्यो? अनि पैसा चाहिँ के गर्ने त यहाँको? अब उता सरले त फ्रीमा पो दिनुभएको छ त। सर, आज नानीहरूको लागि चाहिँ तपाईँहरूकोमा हुन त धेरै सामान छन्, महँगोदेखि सबै चिजहरू यहाँ पाउँछन् होइन? विशेष गरी सोफाको लागि त तपाईँ अहिले तपाईँको नामै सबाट आएरै हो क्या, शिशिर अधिकारी सोफा म्याच हुने भएर तपाईँको त काठमाडौँ, इटरी, अहिले आएर बिर्तामोडमा, बुटोलमा, नेपालभरिका धेरै घरमा सोफा पुगेका छन्।
हजुर हजुर, बुटोल भयो। हजुर,
तर हरेक घरमा पैसामा पुग्यो भने यी घर चाहिँ फ्रीमा जाँदैछन् है।
नानीहरूको लागि त मैले अब पहिल्यैदेखि भनिरहेको छु, उहाँहरूको लागि अब बेड, दुईवटा बेड, एउटा दराज अनि एउटा सोफा, अनि त्यस पछाडि डसना सिरकहरू र लत्ता कपडा लगायतका सामानहरू चाहिँ मेरो तर्फबाट म निःशुल्क उपलब्ध गराउने घोषणा गरेको छु।
हजुर,
र म काठमाडौँदेखि अहिले बर्खाको टाइम नभने हामी आएछौँ, कति दुःख गरेर आइयो होइन, पहिरो गइरहेछ अब यस्तो अवस्थामा।
त्यो हिजो आउँदाखेरि चाहिँ हाम्रो एकदम रिस्क थियो क्या, बाटोमा गाडी कुदाइरहेको थियौँ। हुन त पहिरोले अहिले कस्तो अवस्थै बिजोग छ, हामी पनि धेरै डराएर त्यो ढुङ्गाहरू झरिरहेको, तर अब असारको बेलामा नेपालको बाटो है।
विशेष मेरो योजना चाहिँ अस्ति जुन हाम्रो उहाँ घर भनौँ न घर उहाँहरूलाई त्यो गर्ने बेलामा चाहिँ आउने योजना थियो, बर्खाले अब सकिएन, एक दुई दिन ढिला भए पनि आएर आज हस्तान्तरण गर्न पाउँदाखेरि म एकदमै खुसी छु अनलाइन सोफा सेन्टरको तर्फबाट।
हजुर, तपाईँहरूको बिर्तामोडमा आउनुभएको छ, त्यहीँ छेउमा पनि भयो होइन, सजिलो भयो।
हजुर, सजिलो भयो मेन त।
यो नानीहरूको अवस्था चाहिँ कस्तो लाग्यो त तपाईँलाई? त्यो घरको अवस्था त्यो सुरुदेखि नै सहयोग गर्नु त भित्रबाटै जाग्नुपर्छ नि होइन, त्यत्तिकै त जाग्दैन।
हजुर
त्यत्रो तपाईँले दुईवटा पलङ, एउटा दराज, सोफा दिँदै हुनुहुन्छ होइन, त्यो सुरुमा चाहिँ के भयो तपाईँलाई?
हजुर हजुर। विशेष गरी त मैले हाम्रो खगेन्द्र सरको पोस्ट हेर्ने बित्तिकै नै एकदमै दया जागिहाल्यो कि मलाई त्यति बेला नै। त भन्नुभयो नि अघि घर सुरु हुनुभन्दा अगाडि नै अब सुरु हुँदैछ भन्नुभएको थियो उहाँले। अनि सुरु हुने बेलामै मैले फर्निचरको जिम्मा चाहिँ मेरो जहिले रेडी हुन्छ मलाई 2 दिन अगाडि इन्फर्म गर्नु, म आएर फर्निचर जिम्मा मेरो भनेको थिएँ। त्यो भनेको अब खोलाको नजिक तपाईँको पानी बाढी आएको बेलामा बाढी आउला भन्ने डर, हुरीले उडाउला भन्ने डर, त्यस्तै त्यस्तै एकदमै अवस्था गाह्रै रहेछ। अब म यतिको सहयोग गर्न पाउँदा म एकदमै खुसी छु।
नानी, आज कस्तो कलरको लाने अरे सोफाहरू चाहिँ?
रेड ब्लू सबै
रेड सबै लिने? अनि डसनाहरू पनि लाने? अनि तपाईँहरूकोमा त्यो भाँडाकुँडाहरू त छ नि घरमा?
लाने।
चामलहरू के के छ?
चामल चाहिँ उयो छैन, भाँडा छैन, भाँडाकुँडा छैन।
भाँडा छैन? अनि ग्यासहरू त खगेन्द्र सरहरूले हालिदिनु भएछ है। घर कस्तो लागेछ नयाँ घर?
हजुर, राम्रो।
राम्रो। खगेन्द्र सरहरू नआउनु भएको भए, अरूले सहयोग नगरेको भए अहिले कस्तो हुन्थ्यो घरको अवस्था?
त्यस्तै हुन्थ्यो।
पुरानै? पहिले चाहिँ के हुन्थ्यो घरमा पानी पर्दा ओर्दा बिजोग थियो
बिजोग थियो।
उहाँहरूको? त्यो मैले यो स्टोरी जब सुने नि, उहाँको आमा बित्दाखेरि त्यो चामल यति एक मुठी चामल घरमा थिएन अरे क्या। र जुन काजक्रिया गर्नका लागि मान्छे खोज्दा पनि नभेटिएको। उहाँले जीवनमा सुख कति पाउनुभयो त्यो त थाहा छैन, तर जब बितेर जानुभयो त्यस पछाडिको दुःख चाहिँ अथाह नै थियो अरे। यी साना नानीहरूको काँधमा जिम्मेवारी, घर जग्गा जमिन अभाव, आमा बिनाको जीवन, त्यो यो बच्चा यिनीहरूले अब त्यो सुखलाई कम्पेयरै गरेनन् होला क्या। आमाले अलिकति जाँड रक्सी पनि खानुहुने त्यो अब त्यो खालको थियो अरे। टिकटकतिर एकदमै उहाँको भिडियोहरू टिकटक चलाउनेहरूले त चिन्नु नै हुन्छ। मम्मीलाई के भनेर चिन्थ्यो मान्छेले?
परी दिदी भाइरल भनेर।
ए मम्मी भाइरलै हो? के कारणले टिकटकमा भाइरल हुनुहुन्थ्यो?
धेर हेर्छ।
मम्मीको टिकटकहरू हेर्छ? मम्मी आफ्नो टिकटक चाहिँ मोबाइल चाहिँ थियो कि थिएन मम्मीको?
थिएन।
मम्मीको मोबाइल थिएन है, अरूले बनाइदिनु थिए भिडियो चाहिँ।
हजुर।
ए अनि मम्मीलाई थाहा थियो कि थाहा थिएन म टिकटकमा यस्तो फेमस छु केही
थाहा छैन।
थाहा थिएन होइन? सिसी सर बिर्तामोडमा छौँ हामी। आज 2 दिनको समय, अझ भएन भने 3 दिनको समय यो नानीहरूलाई के के चाहिन्छ, यो सोफा त अब भइगयो, त्यो लगायतका चिजहरू भनेर आज हामी के के गर्छौँ त?
हजुर
यहाँबाट सामान घरमा लाग्छौँ।
हजुर, आज फर्निचरको आइटमहरू विशेष त हामीले अब गाडी बोलाइसकेका छौँ। फर्निचरको आइटमहरू सम्पूर्ण लगेर सेटअप गराइदिन्छौँ। भ्याइयो भने लत्ता कपडाको लागि पनि हामी आजै निस्किन्छौँ, यदि आज भ्याइएन भने भोलि निस्किन्छौँ। त्यो चाहिँ लगभग यो 2-3 दिन चाहिँ अब यी तिनवटा बाबु नानीको लागि लगभग हामीले समय छुट्याउनु पर्ने देखिएको छ, छुट्याउँछौँ पनि।
र विशेष गरी अब यो कुनै यो चाहिँ एड होइन, अनलाइन सोफा सेन्टरको हामीले योभन्दा अगाडि भिडियोहरू पनि बनाएका थियौँ, तर यसमा चाहिँ हामी काठमाडौँबाट झापा आएर यो नानीहरूको लागि यही चिज घर बन्यो, सहयोग उठाएर पनि यो किन्न सकिन्थ्यो, तर सहयोग उठाउनुभन्दा ठुलो कुरो चाहिँ उहाँले नै दिने भएपछि हामीलाई चाहिँ सुनमा सुगन्ध भयो।
तल पर्नु हुन्छ।
ल ड्याङका ड्याङ हाल्यौँ त, रात परिसक्यो होइन। लु ल्याउनु ल्याउनु,
अब सोफा हालौँ होला यता। ए बाँध्नु पऱ्यो।
बाँध्नुपर्छ यतिको चाहिँ फेरि ए डोरी दिने। खगेन्द्र सरलाई म दुःख दिएँ, आउनु त। यो
ल यता उठाउँदा यो सोफा हाल्ने अरे।
अब सोफा हजुर
सोफा हो,
सोफा यो सेट हो।
हजुर
लु समात्नु।
पक यसरी हो, फेरि ठाडो हो, ए पछाडि हो।
पछाडि लानु,
अब
त्यसलाई तल तल छोड्नु,
त कसरी हो? यसरी हो।
लडाएर
नानी सामान उल्टो पर्छ है, यहाँ आएर चेक गरौँ नि, ठिक छ नि? यति धेरै माया यति राखिदिउँ होइन?
त्यति राख्नु हजुर
ए इजिली जाँदैन, जान्छ नि होइन?
जान्छ। अब अर्को
आज के दुईवटा पलङ एउटा सोफा। सरले त यस्तो पहिले त दह्रो घर घरमा पनि पुऱ्याउनु भयो होला नि, पुऱ्याउनु भएन होइन?
धेरै लाग्यो सर,
यो फिट गर्न हामी सकिन्छ कि जान्नुहुन्छ कोही?
यहाँबाट नि म आफै गरिहाल्छु।
ए तपाईँ भएपछि भिडियो फिट गर्न बरु मलाई आउँछ। ओए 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 समातेँ त मैले यार। धन्नै धन्नै उयो प्लाइ ल्याउनु त, ए रहेछ, प्लाइ चाहियो।
छ। त्यो प्लाई हो।
एक गाडी त भइहाल्छ नि। नानी गाडीमा, यो गाडीमा जाने कि मेरो गाडीमा जाने? मेरोमा? ला भित्रै हालिदिउँ हुन्छ होला होइन?
यो त एउटा मात्रै हो त, दुईवटा हुन्न र?
अब एउटा
एउटा यस्तो चाहियो प्लाइ, एउटा प्लाइ
भाइ अनि दुईटा घर्रा, यसको घर्रा र यसको पलाइ ल्याउँदैछ नि।
घर र दुईवटा ल्याउँदैछ नि। ए आउँदै रहेछ नि त। कुनै सामान नछुटियोस्, कुनै नदोरियोस् है।
आज पानीको कारणले गर्दा र बजारमा अरू नानीहरूलाई चाहिने सामान हामीले किन्न सकेनौँ। यो चाहिने दुईटा पलङ, एउटा सोफा अनि दराज लिएर चाहिँ।